दाङ्गी सारन बाट दान देवपुरी भयो दुखुरी। दाङ्गी सारन बाट दान देवपुरी भयो दुखुरी। यति राम्रो सुन्दर ठाउँ सम्झिन्छु म घरि घरि। मेरो दान मेरो देउखुरी, मेरो दान मेरो देउखुरी।
ए सबैभन्दा ठुलो राम्रो उपत्यका दाङ, ए तपोभूमि उर्वर भूमि घुम्न सबै जान।
बग्छन् यहाँ कल कल सरयुनी रापती। बग्छन् यहाँ कल कल सरयुनी रापती। एक आपसमा छैन भेदभाव, छैन कुनै आपत्ति। मेरो दान मेरो देउखुरी, मेरो दान मेरो देउखुरी।
सकिए हो कैसन मजा हमर देउखर धाम, सकिए हो कैसन मजा हमर देउखर धाम।
हरिहरमा बागर बाबा गोबडिया जंगल कोटी। हरिहरमा बागर बाबा गोबडिया जंगल कोटी। सुनपत्रीमा सुन छहरा जाता है यो हरा भरा। मेरो दान मेरो देउखुरी, मेरो दान मेरो देउखुरी।
ए पुरन्धरा चौमर भूमि हेर्न छहरा, ए ढुङ्गा चढी सरर घुमौँ जखेरा।
धरपनीमा पाण्डवेश्वर चौघरामा रत्नाथ। धरपनीमा पाण्डवेश्वर चौघरामा रत्नाथ। सेवादह ब्रह्मा अम्बापुरमा अम्बेश्वरी। मेरो दान मेरो देउखुरी, मेरो दान मेरो।
सिसहनियाँ उद्योग वाणिज्य संघको प्रथम औद्योगिक कृषि तथा व्यापारिक महोत्सवको तयारी अवस्थामा गइरहेको छ। हाम्रा विभिन्न वेशभूषा, भाषाभाषी, विभिन्न कला संस्कृति बोकेको झाँकीहरू पूर्व पश्चिम राजमार्ग हुँदै हाम्रो स्वागत गेटको नजिक नजिक आइपुगेको छ। कृपया उक्त झाँकीलाई सम्पूर्ण दर्शकहरूले अवलोकन गरिदिनु होला, झाँकीमा रमाइदिनु होला भन्ने कामना गर्दछु। हस्त धन्यवाद। त्यस्तै गरी राप्ती गाउँपालिका लठुवाका मिलन महिला विकास समितिका टोल लिडर उर्मिला चौधरी, राप्ती होमस्टे झाँकी थारू कल्चर टोल बगरापुरका संयोजक प्रेमलाल चौधरी, लक्ष्मी महिला विकासका र्याली मात्र ज्ञानोदय माविका प्रधान अध्यापक, शिक्षक शिक्षिकाहरू लगायत सम्पूर्ण अगाडि र्यालीमा सहभागी भइसक्नु भएको छ। त्यस्तै गरी पुरानो बड्का नाच, झुम्रा नाच, त्यस्तै गरी जागृति समिति, त्यस्तै गरी स्कुलहरू सर्वोदय मावि, ज्ञानोदय मावि, स्वाभाविक हुँदै गएका छन्। उक्त र्यालीलाई नगरिकन कार्यक्रम अगाडि बढ्ने गर्छ र हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि प्रदेश नम्बर 5 का आन्तरिक मामला तथा कानुनी मन्त्री कुलप्रसाद केसी सोनाङ हिँडिसक्नु भएको छ। लगभग लगभग भालुवाङ र चन्द्रौटाको बिचमा हुँदा धैर्य गरिदिनु होला। उपस्थित सम्पूर्ण हाम्रा आमन्त्रित विशिष्ट अतिथि, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, पार्टी प्रतिनिधिज्यूहरू, विभिन्न क्लबबाट सहभागी हुनुभएका र्यालीका अगुवाहरू, झाँकीका अगुवाहरू, विभिन्न टोलीका संस्थामा प्रवेश गर्नुभन्दा अगावै र हाम्रो प्राङ्गणमा आउनु बेलामा हामी सम्पूर्णले तालीले स्वागत गरिदिनु होला। टेन्टवाला प्राविधिक भाइ तुरन्त अगाडि आएर सम्पर्क गर्नुहोला। र स्वयंसेवक साथीहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई हामीले विशेष विशेष धन्यवाद दिन चाहन्छौँ, किनभने आज हाम्रो ऐतिहासिक महोत्सव
घुम गई से घूम कैसे अलि बाङ्गो
र र्याली अगाडि बढिरहेको छ। तालीले स्वागत गरिदिनु होला, सम्पूर्णले तालीले स्वागत गरिदिनु होला। र्यालीलाई अगाडि बढिरहेको छ। विशेष विशेष धन्यवाद झाँकीमा उपस्थित हुनुभएका, र्यालीमा उपस्थित हुनुभएका विभिन्न सङ्घलाई प्लिज एकचोटि हाम्रो आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू विभिन्न र्यालीमा सहभागी हुनुभएका आफ्नो संस्थाको व्यवस्थित लाइन गरिदिनु होला। आफ्नो संस्थाको छुट्टै छुट्टै लाइनको व्यवस्था गरिदिनु होला। हार्दिक अनुरोध गर्न चाहन्छु, यदि हाम्रो प्राङ्गणले पुगेसम्ममा व्यवस्थित गरिदिनु होला। त्यस्तै गरी महिला विकास समूह पिपरी, हरियाली बचत सहकारी संस्था सिसहनियाँ, पञ्चे बाजा राप्ती गाउँपालिका 8, नेपाल मगर सङ्घ, भुपू सैनिक सङ्घ, काठे मिस्त्री समूह पुरानो नाच, राप्ती गाउँ बड्का नाच, झुम्रा नाच, जागृति महिला समूह राप्ती गाउँपालिका 5, मिलन महिला विकास समूह, राप्ती होमस्टे थारू कल्चर, राप्ती गाउँपालिका बगरापुर, ज्ञानोदय मावि, सर्वोदय मावि, शुभ दर्पण एकाडेमी, दीपज्योति माध्यमिक विद्यालय, शङ्कर मावि पिपरी, ज्ञानोदय मावि पत्थरगढवा, सरस्वती आधारभूत माध्यमिक विद्यालय छोटकी सिसहनियाँ, बाल कल्याण आवासीय आधारभूत विद्यालय पहरुवा सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। अगाडि हाम्रो र्याली झाँकी सुरु भइरहेको छ। झाँकीलाई हेरेर रमाइलो गरिदिनु होला र हाम्रो उपस्थित हुनुभएका आजका विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, आमा समूह, हाम्रा आज यस मेलामा सहभागी हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई आज हाम्रो आइरहेको र्याली झाँकीलाई अवलोकन गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद, धन्यवाद, विशेष धन्यवाद। यस झाँकी तथा र्यालीमा सहभागी हुनुभएका सम्पूर्ण सङ्घ संस्थाका प्रमुख अध्यक्षज्यूहरू, प्रमुखहरू, अध्यक्षज्यूहरू, र्यालीका संयोजकज्यूहरू, बड्का नाच, झुम्रा नाच, जागृति महिला समूह, राप्ती 5, राप्ती गाउँपालिका वार्ड नम्बर 5, पहर लठौला मिलन महिला विकास समूह, राप्ती होमस्टे, थारू कल्चर बगरापुर, ज्ञानोदय मावि, सर्वोदय मावि, सरस्वती आधारभूत माध्यमिक विद्यालय, बाल कल्याण आधारभूत विद्यालय, शङ्कर मावि पिपरी सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। सम्पूर्णलाई तालीले स्वागत गरिदिनु होला। एकचोटि जोरदार रूपमा तालीले स्वागत गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। तालीले स्वागत गरिदिनु होला। उपस्थित हुनुभएका सम्पूर्णलाई तालीले स्वागत गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रम, औपचारिक कार्यक्रम हाम्रो केही छिनमा सुरु हुनेछ। अतिथिहरू हाम्रो माथि गेटमा प्रवेश गर्नुभएको छ। स्टेजमा आमन्त्रण गरेको छौँ हामीहरूले। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जोरदार रूपले तालीले स्वागत गरिदिनु होला। हाम्रो औपचारिक कार्यक्रम केही समय पछि हाम्रो सुरु हुनेछ। प्रिन्सिपलज्यूहरूलाई हामीले धेरै धेरै धन्यवाद दिनुपर्छ, धन्यवाद दिन चाहन्छौँ, किनभने आज यस र्यालीमा उहाँहरूको अतुलनीय सहभागी भएकोमा हामी गौरवान्वित ठान्दछौँ। किनभने आज हाम्रो यो ऐतिहासिक कार्यक्रम भएको हुँदा प्रथम सिसिना कृषि तथा व्यापारिक महोत्सव 2076 हाम्रो सिसिनाको लागि प्रथम महोत्सव भएको हुँदा केही कुराहरू व्यवस्थापन गर्न हामीलाई गाह्रो भइरहेको छ। तैपनि हामी हाम्रा स्वयंसेवक साथीहरू, क्लबका साथीहरू, हामीलाई माया गर्नुहुने सम्पूर्ण सङ्घ संस्थाका साथीहरू हामीलाई सहयोग गरिदिनु भएको छ। उहाँलाई हामीले हृदयदेखि धन्यवाद दिन चाहन्छौँ, किनभने यो हामीले सिक्ने क्रममा आज यस पहिलो कार्यक्रम भएको हुँदा केही कमी कमजोरी अवश्य पनि हुन्छ। यहाँहरूले त्यस्तो कमजोरीलाई कमजोरी ठानिदिनु हुने छैन भन्ने हामीले आशा लिएका छौँ। धन्यवाद, सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ। हाम्रो र्याली धेरै लामो देखियो, किनभने र्याली अझै पनि प्रवेश गर्दैछ। हाम्रो प्राङ्गणभित्र र्याली अझै पनि प्रवेश गर्दैछ। र्यालीमा सहभागी हुनुभएका सम्पूर्ण भाइ बहिनी, स्कुलका विद्यार्थी भाइ बहिनी, साथीभाइ सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। भाषा, कल्चर, संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्यले आज हाम्रो यस ऐतिहासिक महोत्सव सुरु हुन गइरहेको छ। विशेष त र्यालीमा सहभागी भएको हाम्रा अतिथिहरूको लागि स्वागतको लागि विभिन्न किसिमका रङले घैँटाहरू रङ्गाएर ल्याइदिनु भएको छ। हाम्रा महिला दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। घैँटाहरू रङ्गाएर जुन हामीलाई स्वागत गर्ने हेतुले हामीलाई जुन प्रस्तुत गर्नुभएको छ, पस्किनु भएको छ, एकचोटि उहाँलाई विशेष विशेष धन्यवाद दिनुपर्छ।
हामी धेरै भाग्यमानी छौँ भन्ने चाहन्छौँ, किन दिन चाहन्छौँ। हवस्, धन्यवाद। हामी शिक्षिकाहरू ज्यूहरूलाई हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। शिक्षिकाज्यूहरू र्यालीमा सहभागी हुनुभएका सम्पूर्णलाई पनि हामीले हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। जस्तै दिपज्योति बोर्डिङ, शुभदर्पण एकाडेमी सम्पूर्णलाई हामीले धन्यवाद दिन चाहन्छौँ। हवस्, धन्यवाद। त्यस्तै गरी कला संस्कृति झल्किने खालका विभिन्न वस्तुहरू लिएर हामी माझ पस्कनु भएको छ। पछिल्लो र्यालीमा सहभागी हुनुभएका सम्पूर्णलाई हामीले विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले विशेष मौलिक आफ्नै वास्तविक कल्चर देखाउने जुन जमर्को गर्नुभएको छ, यहाँहरूलाई फेरि जोरदार रूपले तालीले स्वागत गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। एकचोटि जोरदार रूपले तालीले स्वागत गरिदिनु होला। अन्तिम पटक आएको र्यालीले जुन वास्तविकता आफ्नो मौलिकता छ, हाम्रो यस राप्ती गाउँपालिका वार्ड नम्बर 6बाट थारू होमस्टे थारू संस्कृति भन्ने जुन झाँकी छ, उहाँहरूको उक्त झाँकी धेरै रमाइलो छ। नाम त मैले सम्पूर्ण बोक्नुभएका चिजहरूको भन्न त सक्दैन, तैपनि देखेको जति चिजहरू एकदमै रमाइला छन्, प्राकृतिक छन्, वास्तविकता छन् भन्ने चाहन्छु। किनभने हाम्रो कला कल्चर थियो, त्यो वास्तवमै यस्तै थियो भन्ने चाहन्छु। सायद हामीले विगतमा भोगेका कुराहरू पनि हो। उहाँहरूले जुन यो मेलामा जुन हाम्रो यो कार्यक्रममा पस्कने जुन जमर्को गर्नुभएको छ, उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। हवस्, धन्यवाद। त्यस्तै गरी काठे मिस्त्री समूह पुरानो नाच राप्ती गाउँपालिका 5 झुम्रा नाच कालापानी, यसमा चाहिँ यसको गाना छ मामा घर जाइन लावा पहुनी ढिक्री पुरानो पुरानो चलन भन्ने जुन नाचमा हाम्रो पस्किनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्राङ्गणमा ल्याइदिन हुन अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिज्यूहरू आउने कार्यक्रम जारी भइरहेको छ। हामी थोरै मात्र 5-10 मिनटपछि हाम्रो औपचारिक कार्यक्रम सुरु हुन्छ। त्यति बेरको लागि हाम्रा सम्पूर्ण अतिथिज्यूहरूलाई धैर्य धारण गर्न अनुरोध गर्न चाहन्छु। कृपया अतिथिज्यूहरू हाम्रो मञ्चतिर आगमन भइरहेको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कुनै खालको नृत्यहरू लिएर आउनुभएको छ, उहाँहरूलाई थोरै नाच्नको लागि खाली ठाउँ चाहिएको हुँदा उक्त खाली ठाउँ व्यवस्थापन गरिदिनको लागि हाम्रा स्वयंसेवक भाइहरू, नव साहसी युवा क्लबका भाइहरू, त्यस्तै गरी हाम्रा कार्य समितिका साथीहरू, सल्लाहकार साथीहरू सम्पूर्णलाई एकचोटि अनुरोध गर्न चाहन्छु। कारणले गर्दा ठाउँ खुल्ला गराइदिनको लागि सहयोग गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। नव साहसी युवा क्लबका भाइ बहिनीहरू, स्वयंसेवक भाइ बहिनीहरू, सिसहनियाँ उद्योग वाणिज्य संघका सल्लाहकार साथीहरू, कार्य समितिका साथीहरू सम्पूर्णलाई एकचोटि अनुरोध गर्न चाहन्छु, कृपया अगाडितिर व्यवस्थापनको लागि गइदिनु होला। महिला समूह पिपरी, हरियाली बचत ऋण सहकारी संस्था सिसहनियाँ, पञ्चबाजा राप्ती गाउँपालिका 8 पिपरी, नेपाल मगर सङ्घ, भुपु सैनिक सङ्घ, काठे मिस्त्री समूह पुरानो नाच, पुरानो बड्का नाच, झुम्रा नाच, जागृति महिला समूह राप्ती गाउँपालिका 8 5 लठुवा मिलन महिला विकास समूह, राप्ती होमस्टे, थारू कल्चर, ज्ञानोदय मावि, सर्वोदय मावि, शङ्कर मावि, ज्ञानोदय सरस्वती आधारभूत विद्यालय, बाल कल्याण विद्यालय, Dipjyoti boarding school, Shubhadarpan boarding school र सम्पूर्ण र्यालीमा झाँकीमा सहभागी हुनुभएका सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ। विभिन्न सङ्घ संस्था, आमा समूह, सहकारी संस्था। समय 5 मिनट रहनेछ। 5 मिनटमा यहाँहरूले आफ्नो कला संस्कृति झल्काउने खालका झाँकीहरू प्रस्तुति गर्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ।
त्यसको लागि वान बाई वान गरी हामीले नाम बोलाउने छौँ। विद्यार्थीहरू स्वागत नृत्यको लागि सहभागी हुने विद्यार्थीहरूको नाम कृपया मलाई टिपाइदिनु होला। सहभागीहरू मध्येबाट कसैलाई केही समस्या पर्यो, केही गुनासो आयो, केही भन्नु पर्यो भने हाम्रो सचिवालयमा सम्पर्क गरिदिनु होला। त्यस्तै गरी हाम्रो झुम्रा विभिन्न किसिमको नृत्यको जजेसहरू आउने क्रम जारी भएको छ। केही छिनमा हाम्रो नृत्य प्रस्तुति हुनेछ। कार्यक्रम औपचारिकतिर लग्न गइरहेको छु। कार्यक्रम अब औपचारिकतर्फ म लाँदैछु। माया गरी विभिन्न तह तब्काबाट हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण अतिथिज्यूहरू र महानुभावहरूलाई फेरि एकपटक विशेष विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरूको माया, प्रेरणा र यहाँहरूले दिएको ऊर्जाको बावजुद आज हाम्रो यस सिसहनियाँ प्रथम कृषि तथा व्यापारिक महोत्सव सञ्चालन हुन गइरहेको छ। पक्कै पनि यो महोत्सव धेरै रमाइलो र उत्कृष्ट महोत्सव हुनेछ भन्ने हामीले आशा लिएका छौँ। किनभने कुनै पनि महोत्सव सञ्चालन हुनको लागि दर्शकको धेरै ठुलो खाँचो पर्ने हुँदा यहाँहरूले गर्नुभएको माया हाम्रो लागि धेरै धेरै खाँचो रहनेछ। माया हाम्रो 17 गतेदेखि सुरु भएर माघ 2 गतेसम्म यो मेला रहनेछ। आज उद्घाटन सत्रको कार्यक्रम सुरु हुन गइरहेको छ। नमस्कार। आज मिति 2076 साल पौष 17 गतेदेखि माघ 2 गतेसम्म सञ्चालन हुन गइरहेको राप्ती गाउँपालिका वार्ड नम्बर 5 मा बहुउद्देश्य सभा हल निर्माण गर्ने उद्देश्यका साथ यस क्षेत्रको कला, संस्कृति, वेशभूषाको संरक्षण, पर्यटन क्षेत्रको विकास, कृषि क्षेत्रको प्रवर्धन, व्यापार तथा पहिचानको लागि कृषि उद्योग व्यापार सांस्कृतिक सम्पदा हाम्रो पहिचान, स्वच्छ सुन्दर समृद्ध सिसहनियाँ हाम्रो अभियान भन्ने मूल नाराका साथ प्रथम कृषि सिसहनियाँ कृषि औद्योगिक तथा व्यापारिक महोत्सवमा पाल्नुहुने सम्पूर्ण अतिथि दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। कार्यक्रम सञ्चालक ईश्वरी प्रसाद अधिकारीको तर्फबाट हार्दिक स्वागत स्वीकार्नुहोस्। पर्ने भएकोले आजको यस कार्यक्रमको उद्योग वाणिज्य संघका अध्यक्ष शान्तराज भण्डारीज्यूलाई सभापतित्वको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। सभापतिको आसन जोरदार रूपले तालीले स्वागत गरिदिनु होला। उपस्थित सम्पूर्णले तालीले स्वागत गरिदिनु होला। विशिष्ट आउँदै हुनुहुन्छ, भालबाङदेखि यता क्रस गरेको समाचार आएको छ। प्रमुख अतिथिज्यू आउँदै हुनुहुन्छ, विशिष्ट अतिथिज्यूहरू पनि आउँदै हुनुहुन्छ, हाम्रो मान्यज्यूहरू पनि आइपुग्नु भएको छ, स्टेजमा माथि आउनु भएको छ। उहाँहरूलाई जोरदार रूपले तालीले स्वागत गरौँ। हाम्रा उद्योग वाणिज्य सङ्घका केन्द्रीय सदस्यज्यूहरू, जिल्ला सदस्यज्यूहरू, प्रदेशका सदस्यज्यूहरू सम्पूर्ण उपस्थित भइसक्नु भएको छ। आजका प्रमुख अतिथिज्यू आउँदै हुनुहुन्छ। अब कार्यक्रमलाई कति पनि ढिलो नगरिकन सभापतित्वको आज्ञा अनुसार म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आसन ग्रहण गर्ने कार्यक्रम जारी नै रहनेछ। त्यस्तै गरी विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन सङ्घीय सभा सदस्य माननीय गङ्गा चौधरीज्यूलाई विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। तालीले स्वागत गरिदिनु होला। त्यस्तै गरी सङ्घीय सभा सदस्य माननीय मेटमणि चौधरीज्यूलाई विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी पार्वती डिसी ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन। त्यस्तै गरी विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन 5 नम्बर प्रदेश सभा सदस्य कानुन तथा मामिला समिति सभापति माननीय दामा शर्माज्यूलाई विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। तालीले स्वागत गरिदिनु होला। सबैले तालीले स्वागत गरिदिनु होला। विशिष्ट पाहुनाहरू, विशिष्ट व्यक्तित्वहरू हाम्रो अगाडि आउनुभएको छ। हाम्रा आशाका किरण, हाम्रा सम्पूर्ण अतिथिज्यूहरू आउनुभएको छ। त्यस्तै गरी विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन प्रदेश सभा सदस्य माननीय इन्द्रजित थारूज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार रूपले तालीले स्वागत गरिदिनु होला। जोरदार रूपले तालीले स्वागत गरिदिनु होला। त्यस्तै गरी माननीय रेवती रमन शर्माज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सायद उहाँ आइपुग्नु भएको छैन, बाटामा छु भन्नु हुनुहुन्थ्यो, आउँदै हुनुहोला। त्यस्तै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य ध्रुवराज श्रेष्ठ भारीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी 5 नम्बर प्रदेश उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष हेमराज बन्जाडेज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी ब्याच र खादा र पुष्पगुच्छले स्वागत गरिदिनु हुन हाम्रा बहिनीहरू अगाडि आइदिनु होला। अञ्जली, मोनिका, सङ्गीता, ज्ञानु, सुलोचना हाम्रा बहिनीहरू अगाडि आएर हाम्रा विशिष्ट अतिथिज्यूहरूलाई ब्याज, पुष्पगुच्छा र खादाले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि आएर स्टेजमा सहयोग गरिदिनु होला र ब्याज पुर्याइदिनु हुन हाम्रा कार्य समितिका साथीज्यू भन्न चाहन्छु। साथीहरूलाई ब्याज वितरणको लागि सहयोग गरिदिन भन्न चाहन्छु। राप्ती गाउँपालिकाका अध्यक्ष श्री नुमानन्द सुवेदीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन लबै नगरपालिकाका मेयर कुलबहादुर केसीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी गढवा गाउँपालिकाका अध्यक्ष सहजराम यादवज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी राजपुर गाउँपालिकाका अध्यक्ष लोकराज केसीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
अतिथिकै आसन ग्रहण गरिदिनु हुन दाङ जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री नारायण भूषालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन सिसिना उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष श्री पूर्णबहादुर बुढाथोकीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी तुलसीपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष या प्रतिनिधिलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी देउखुरी उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष खगेश्वर खनालज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी राप्ती उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री जगत प्रसाद पोखरेलज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी गढवा उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री रवि आचार्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नारायणपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष या प्रतिनिधिलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हापुरे उद्योग वाणिज्य सङ्घका अध्यक्ष या प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी बिजोरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गर्ने कार्यक्रम जारी नै रहनेछ। त्यस्तै गरी नेपाल कम्युनिस्ट पार्टी नेकपाका राप्ती गाउँपालिका अध्यक्ष श्री धर्मराज अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी राप्ती गाउँपालिकाका पार्टी सभापति श्री दुर्योधन पाण्डेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी राष्ट्रिय जनमोर्चाका राप्ती गाउँपालिकाका पार्टी अध्यक्ष केशव खनालज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै पूर्व सभासद सुशीला चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी पूर्व सभासद रुक्मणी चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गर्ने कार्यक्रमलाई जोड्दै राप्ती गाउँपालिकाका एकका वडा अध्यक्ष श्री ताराबहादुर डिसीज्यूलाई अतिथिको आतिथ्यता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु ताराबहादुर डिसीज्यूलाई। त्यस्तै गरी वडा नम्बर 2 का वडा अध्यक्ष श्री जगत बहादुर थापाज्यूलाई अतिथिको आतिथ्यता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी वडा नम्बर 3 का वडा अध्यक्ष श्री चन्द्र चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी वडा नम्बर 4 का वडा अध्यक्ष श्री विष्णु बहादुर जीसीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी वार्ड नम्बर 5 का वडा अध्यक्ष श्री गोवर्धन राउतज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी वार्ड नम्बर 6 का वडा अध्यक्ष श्री वेद प्रसाद चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी वार्ड नम्बर 7 का वडा अध्यक्ष श्री विद्याशरण चौधरीज्यूलाई अतिथिको आतिथ्यता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी वार्ड नम्बर 8 का वडा अध्यक्ष श्री गोकर्ण बहादुर राणाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। वार्ड नम्बर 9 का वडा अध्यक्ष श्री रिमबहादुर सुनारी मगरज्यूलाई अतिथिको आतिथ्यता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। रिमबहादुर सुनारी मगरज्यू उहाँलाई अतिथिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया ब्याज र पुष्पगुच्छाले स्वागत गरिदिनुहोला। रहेको छ।
सशस्त्र ज्वालामाई गणका प्रहरी नायब उपरीक्षक श्री हजारीलाल जयसवाललाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। इलाका प्रहरी कार्यालय भालुबाङका प्रहरी निरीक्षक गङ्गा बहादुर सारूज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नेपाल बैंक लिमिटेड सिसिनाका प्रमुख श्री प्रसन्न धितालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल बैंक लिमिटेड सिसिनाका प्रमुख। त्यस्तै गरी प्रसन्न धितालज्यू आउनुभएको छ, कृपया मञ्चमा गएर आसन ग्रहण गरिदिनु होला। त्यस्तै गरी एनआइसी एसिया बैंकका प्रमुख या प्रतिनिधिलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गर्ने कार्यक्रमलाई जोड्दै गइरहेको छु। दाङ जिल्ला उद्योग वाणिज्य सङ्घका कार्य समितिका सदस्य श्री महेन्द्र बुढाथोकीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी कर्णाली विकास बैंकका प्रमुख या प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। देव विकास बैंकका प्रमुख श्री ओम प्रकाश चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। मञ्चमा आइदिनु होला। निर्धन उत्थान विकास बैंकका प्रमुख या प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो अतिथिको आसन ग्रहण गर्ने कार्यक्रम जारी नै रहनेछ। यसै क्रममा हरियाली बचत ऋण सहकारी संस्थाका अध्यक्ष एवं जिल्ला बचत सङ्घका कोषाध्यक्ष श्री शिवध्वज मल्लज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। हरियाली बचत ऋण सहकारी संस्थाका अध्यक्ष जिल्ला बचत सङ्घका कोषाध्यक्ष श्री शिवध्वज मल्लज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिनु होला। धन्यवाद सरहरूलाई। त्यस्तै गरी बिहानी बचत ऋण सहकारी संस्थाका अध्यक्ष देवप्रसाद चौधरीज्यूलाई कृपया मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। देवप्रसाद चौधरीज्यू, धन्यवाद। त्यस्तै गरी कृषि सहकारी संस्थाका अध्यक्ष श्री गरिबु चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। कृषि सहकारी संस्थाका अध्यक्ष गरिबु चौधरीज्यूलाई। त्यस्तै गरी लक्ष्मी महिला बचत ऋण सहकारी संस्थाका अध्यक्ष श्री कुसुम चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु होला। सिसिना स्वास्थ्य चौकीका इन्चार्ज प्रमुख धनबहादुर खड्काज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। धनबहादुर खड्काज्यू, सिसिना स्वास्थ्य चौकीका प्रमुख, धन्यवाद सरलाई। त्यस्तै गरी सिसनिया प्रहरी चौकीका प्रमुख गोपाल कुमार मल्लज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी राप्ती प्राविधिक शिक्षालयका प्रमुख या प्रतिनिधिज्यू अतिथिको आसन ग्रहण गरिदिनु होला। अगाडि मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। राप्ती प्राविधिक शिक्षालयका प्रमुख या प्रतिनिधिज्यू अतिथिको आसन ग्रहण गरिदिनु होला। कृपया बाटो नछेकिदिनु होला। गोविन्द बहादुर केसीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। गोविन्द बहादुर केसीज्यू अतिथिको आसन ग्रहण गरिदिनु होला। सर्वोदय माध्यमिक विद्यालयका प्रधान अध्यापक। त्यस्तै गरी शङ्कर माध्यमिक विद्यालयका प्रधान अध्यापक सुवर्णमान चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी ज्ञानोदय माध्यमिक विद्यालयका प्रधान अध्यापक अथवा प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। सरस्वती आवासीय माध्यमिक विद्यालयका प्रमुख या प्रतिनिधिज्यू अतिथिको आसन ग्रहण गरिदिनु होला। त्यस्तै गरी बाल कल्याण आधारभूत विद्यालयका प्रधान अध्यापक पृथ्वीपाल चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आसन ग्रहण गर्ने कार्यक्रम जारी नै रहनेछ। वनका अध्यक्ष श्री छविलाल चौधरीज्यूलाई अतिथिको आतिथ्यता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। सर धन्यवाद। सरलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध चाहन्छु। भाइ बहिनीहरूले तालीले स्वागत गर्नुभएको छ। भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद। आफ्नो प्रधान अध्यापकलाई मञ्चमा देख्न पाउँदा खुसी हुनुभएको छ। धन्यवाद भाइ बहिनीहरूलाई तालीले स्वागत गरिदिनु भएको छ। त्यस्तै गरी कालापानी सामुदायिक वनका अध्यक्ष छविलाल चौधरीज्यू आइसक्नु भएको छ। त्यस्तै गरी शङ्कर सामुदायिक वनका अध्यक्ष श्री तुलाध्वज मल्लज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। तुलाध्वज मल्लज्यू। त्यस्तै गरी देउकी सामुदायिक वनका अध्यक्ष एवं गाउँ अगुवा जोगुराम चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। जोगुराम चौधरीज्यू। त्यस्तै गरी स्वास्थ्य शिक्षा सचेतना सामुदायिक स्वास्थ्य संस्था हिको एवं नीलसागर सेवा आश्रमका दाङ जिल्ला संयोजक श्री प्रकाश विष्टज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया मञ्चमा आएर आसन गरिदिनु होला। धन्यवाद सरलाई अतिथिको आसन ग्रहण गरिदिनु होला। त्यस्तै गरी प्रगति नगर तेस्रो साना सहकारी खानेपानी तथा सरसफाई संस्थाका अध्यक्ष श्री शान्तराज शर्माज्यूलाई अतिथिको आतिथ्यता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छौँ। उहाँ अस्वस्थताका बावजुद आउनुभएको छैन होला। हाम्रो आजका आशाका केन्द्रबिन्दु प्रमुख अतिथि 5 नम्बर प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री कुलबहादुर केसी सोनामज्यू आउँदै हुनुहुन्छ। उहाँ मौरीघाट क्रस गर्नु भएको छ भन्ने समाचार सुन्नमा आएको छ। मिलन सरलाई। त्यस्तै गरी प्रगति नगर तेस्रो सहरी खानेपानी सरसफाइका अध्यक्ष श्री शान्तराज शर्माज्यू अस्वस्थताका कारण आज यहाँ उपस्थित हुन सक्नु भएको छैन। राप्ती पुल निर्माण समितिका संयोजक श्री नन्दकुमार चौधरीज्यूलाई अतिथिको आतिथ्यता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। श्री नन्दकुमार चौधरीज्यूलाई अतिथिको आतिथ्यता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी लालमटे रेड क्रस लालमटे शाखाका सभापति महेश अधिकारीज्यूलाई अतिथिको आतिथ्यता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी त्रिसिद्धेश्वरी राप्ती यातायात प्रणालीका प्रमुख या प्रतिनिधिज्यू कोही हुनुहुन्छ भने अतिथिको आसन ग्रहण गरिदिनु होला। अगाडि मञ्चमा आएर अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। सर्वोदय माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री चित्रबहादुर थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी दीप ज्योति बोर्डिङ स्कुलका प्रिन्सिपल श्री भेषबहादुर बुढाथोकीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सुपर दर्पण एकाडेमीका प्रिन्सिपल विलोचन चौधरीज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नवसाहसी युवा क्लबका अध्यक्ष श्री सुरेश घिमिरेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी स्टार सुमित इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल या प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नेपाल पत्रकार महासङ्घका जिल्ला उपाध्यक्ष श्री लीला शाहज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी साना सहरी उपभोक्ता समितिका कोषाध्यक्ष अर्जुन अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिनु होला। नेपाल पत्रकार महासंघका जिल्ला उपाध्यक्ष लीला शाहज्यू, पत्रकार केपी घिमिरेज्यू, पत्रकार दशरथ घिमिरेज्यू, पत्रकार राधेश्याम गुप्ताज्यू, पत्रकार ओम प्रकाश गुप्ताज्यू, पत्रकार जमीर शाहज्यू, पत्रकार विदुर यमसीज्यू, पत्रकार कमल गिरीज्यू, हिमालय टिभी दाङका संवाददाता दीपक ओलीज्यू, प्राइम टिभी दाङका सुमन केसीज्यू। त्यस्तै गरी महिला नेत्री समाजसेवी शिवा शर्माज्यू अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी समाजसेवी बसन्त कुमार रावतज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी समाजसेवी तुलसी प्रसाद गौतमज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिन पदम प्रसाद गेवालीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध चाहन्छु। त्यस्तै समाजसेवी रेशम रावतज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी इन्जिनियर टोपबहादुर खत्रीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी बुद्धिजीवी देवनारायण चौधरी बगरापुर उहाँलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी बुद्धिजीवी वामदेव चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। वामदेव चौधरी मझेरिया। त्यस्तै गरी बुद्धिजीवी कमल नारायण चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिन बुद्धिजीवी रामप्रसाद चौधरीज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी बुद्धिजीवी रामप्रसाद उपाध्यायज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यस्तै गरी बुद्धिजीवी वामदेव चौधरी लठुवा उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छौँ। ठाउँको विशेष अप्ठ्यारोको कारणवश हामीले अतिथिज्यूहरूलाई स्टेजमा बोलाउन सकेनौँ, त्यसका लागि आयोजक टिम क्षमा प्रार्थी छ। हाम्रो स्टेज थोरै सानो भएको हुँदा यहाँहरूलाई पर्न गएको असुविधाप्रति हामी क्षमा प्रार्थी छौँ। कृपया आफ्नो स्थानमा आसन ग्रहण गरिदिनुहोला। सञ्चालक लेखा रजिस्ट्रार श्री शङ्कर गौतमज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी देउखुरी पुस्तक व्यवसायी सङ्घका अध्यक्ष सुशील खनालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। अनक कन्स्ट्रक्सनका साइड इन्चार्ज श्री लक्ष्मण ढकालज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। समाजसेवी धर्मप्रसाद उप्रेतीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी राप्ती होमस्टे बगरापुरका अध्यक्ष श्री प्रेमलाल चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आसन ग्रहण गर्ने कार्यक्रम जारी नै रहनेछ। उपस्थित हुनुभएका सम्पूर्ण दर्शकहरूलाई, उपस्थित हुनुभएका कार्य समितिका सम्पूर्ण साथीहरूलाई, पत्रकार मित्रहरू, बुद्धिजीवी, समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वज्यूहरू, यस हाम्रो मेलामा सहभागी भएर विभिन्न कार्यक्रममा क्रियाशील रहनुभएका सम्पूर्ण व्यक्तित्वज्यूहरू, आमो समूहका प्रतिनिधिज्यूहरू, विभिन्न संस्थाहरूबाट पाल्नुभएका प्रमुख या प्रतिनिधिज्यूहरू, प्रत्येक विद्यालयबाट पाल्नुभएका शिक्षक शिक्षिकाहरू, प्यारा भाइ बहिनीहरू, सम्पूर्णलाई सिसहनियाँ उद्योग वाणिज्य सङ्घको तर्फबाट हार्दिक धन्यवादका साथै आफ्नो स्थानमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो उद्घाटनका प्रमुख अतिथि आदरणीय व्यक्तित्व प्रदेश नम्बर 5 का आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसी सोनाम हाम्रो 1 नम्बर गेटमा छिरिसक्नु भएको छ। उहाँलाई हामीले जोरदार रूपले तालीले स्वागत गर्नुपर्छ। हाम्रा कार्य समितिका साथीहरू लामबद्ध भएर बसिदिनु होला। अगाडि सचिवालयको अगाडितिर बसिदिएर हाम्रो प्रमुख अतिथिको लागि स्वागतमा लागि प्रमुख गेटमा पनि गइदिनु होला। एक दुईजना साथी हाम्रो प्रमुख अतिथिको आगमन हुँदै गर्दा 1 नम्बर गेटमा गएर बसिदिनु होला र स्वयंसेवक साथीहरूलाई बाटो खुल्ला गर्न मैले अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सुरक्षाकर्मी साथीहरूले पनि सहयोग गरिदिनु होला। हाम्रो प्रमुख अतिथि आउँदै हुनुहुन्छ, तालीले स्वागत गरिदिनु होला। आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसी सोनामज्यू हाम्रो माझ आइपुग्नु भएको छ। प्रमुख अतिथिज्यूलाई तालीले स्वागत गरिदिनु होला। सम्पूर्ण उपस्थित महानुभावहरूले आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई तालीले स्वागत गरिदिनु होला। कृपया ढोकैमा बसेर हाम्रा पञ्चकन्याहरू प्रमुख अतिथिलाई स्वागतको लागि तमतबार भएर बस्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। त्यस्तै गरी विभिन्न वेशभूषा कला कल्चरको साथमा सजिनुभएका भाइ बहिनीहरूलाई पनि अगाडि आएर बस्दिन अनुरोध गर्न चाहन्छु। ठाउँ मिलेसम्म अगाडि आएर बसिदिनु होला। र धन्यवाद, धन्यवाद, धन्यवाद भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी आज उपस्थित हुनुभएका सम्पूर्ण कला संस्कृति झाँकी स्कुलका हाम्रा शिक्षक शिक्षिकाज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख प्रतिनिधिज्यूहरू, त्यस्तै गरी गाउँ अगुवाहरू, टोल विकास संस्थाका टोल विकास समितिका अध्यक्षज्यूहरू, विभिन्न आमा समूहका अध्यक्षज्यूहरू, सम्पूर्णलाई आफ्नो वेशभूषा भाषा संस्कृति झल्किने खालको आज जुन दृश्य हामीले देखिरहेका छौँ, एकचोटि उहाँलाई हामीले जोरदार रूपमा तालीले स्वागत गर्नुपर्छ। किनभने आज यस हाम्रो उद्घाटन समारोहमा यहाँहरूको उपस्थिति नभइदिएको भए सायद हाम्रो कार्यक्रम खल्लो हुने थियो। यहाँहरू आइदिनु भएर त हाम्रो कार्यक्रम सुरु भएको छ, हाम्रो कार्यक्रम रमाइलो भएको छ भन्न चाहन्छौँ। आयो नृत्य पस्कने विचार छ भने हाम्रो सचिवालयमा गएर आफ्नो नाम अथवा आफ्नो समूहको नाम, आफ्नो क्लबको नाम, आफ्नो विद्यालयको नाम, आफ्नो समूहको नाम टिपाइदिनु होला र कृपया वान बाई वान गरेर हामीले स्टेजमा आमन्त्रण गर्छौँ र हाम्रो अतिथिज्यूहरूलाई मनोरञ्जनको साथमा यहाँहरूले पस्किनुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। त्यस्तै गरी ज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सदस्य श्री सञ्जीव छिमालज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी प्रायोजन गर्नुभएको छ नेपाल बैंक लिमिटेड सिसहनियाँ शाखा, त्यस्तै गरी the Kathmandu tailoring centre सिसहनियाँ। अतिथिको स्वागतको लागि आतुर हुनुभएको छ। कृपया प्रमुख अतिथिज्यूलाई हाम्रो सचिवालयतर्फ पनि घुमाइदिनु होला। प्लिज एकचोटि सचिवालयमा घुमाएर ल्याइदिनु होला प्रमुख अतिथिज्यू।
प्रदेश नम्बर 5 का आन्तरिक मामिला तथा कानुन मन्त्री कुल प्रसाद केसी सोनामज्यू आउँदै हुनुहुन्छ। उहाँलाई जोरदार रूपले तालीले स्वागत गरिदिनु होला। सबैले जोरदार रूपले तालीले स्वागत गरिदिनु होला। ल, हाम्रो कार्यक्रम अगाडि बढिरहेको छ र प्रमुख अतिथिज्यू आइरहनु भएको छ। प्रमुख अतिथिज्यूलाई स्वागतको लागि सबैले तालीले आफ्नो ठाउँबाट स्वागत गरिदिनु होला। यहाँहरूको तालीको धेरै महत्त्व रहनेछ। धन्यवाद हाम्रा पञ्चकन्या बहिनीहरूलाई, उहाँहरूले स्वागतको लागि लामबद्ध लाएर प्रमुख अतिथिज्यूको लागि जुन स्वागतमा खटिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रमुख अतिथिज्यूले सचिवालयतर्फ जानुभएको छ, सचिवालयको अवलोकन गर्न लाग्नु भएको छ। सचिवालय विभिन्न कला संस्कृतिले ओतप्रोत रूपमा सजिएको छ। प्रमुख अतिथिज्यू सचिवालयबाट बाहिर निस्किनु भएको छ र मञ्चतिर लम्किरहनु भएको छ, आउँदै हुनुहुन्छ। उहाँलाई जोरदार रूपले तालीले स्वागत गरिदिनु होला। उपस्थित सम्पूर्णले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा प्रमुख अतिथिज्यू मञ्चतिर आउनुभएको छ, मञ्चमा आइपुग्न लाग्नु भएको छ, मञ्चमा आइसक्नु भएको छ। एकचोटि जोरदार रूपले तालीले स्वागत गरिदिनु होला। प्रदेश नम्बर 5 का आन्तरिक चाहन्छु, जोरदार रूपले तालीले स्वागत गरिदिनु होला। प्रमुख अतिथि उहाँ प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद, धन्यवाद। हाम्रा प्रमुख अतिथिको आगमनको साथसाथै प्रमुख अतिथि गरिसक्नु भएको छ। त्यस्तै गरी सशस्त्र ज्वालामाई प्रहरी उपरीक्षकलाई अतिथिको लागि हार्दिक नारायण श्रेष्ठज्यूलाई अतिथिको लागि आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद उपस्थित सम्पूर्णलाई। र हाम्रो कार्यक्रम निर्धारित समयभन्दा थोरै ढिला हुन गएकोमा हामी क्षमा प्रार्थी छौँ। हामीले 11 बजेको कार्यक्रम राखेका थियौँ। यहाँको जिल्ला ट्राफिक कार्यालय दाङका प्रमुख प्रेम प्रसाद रेग्मीज्यूलाई अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। प्रेम प्रसाद रेग्मीज्यूलाई अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। पुष्पगुच्छा, ब्याज र खादाले स्वागत गरिदिनु हुन पञ्चकन्या बहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो निर्धारित समयभन्दा थोरै ढिला हुन गएकोमा आयोजक टिम यहाँहरूमाझ क्षमा चाहन्छ। लाई अगाडि बढाउन गइरहेका छौँ। त्यसै क्रममा अतिथिको आसन ग्रहण गर्ने कार्यक्रम जारी नै रहनेछ। त्यस्तै गरी स्वागत मन्तव्य राखिदिन हुन सिसहनियाँ उद्योग वाणिज्य संघका उपाध्यक्ष श्री युवराज सेनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्णको लागि स्वागत मन्तव्यको साथै आज यस मेलाको विविध विषयमा प्रश्न पारिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो स्वागतम स्वागतम हाम्रो स्वागतम, हाम्रो निम्तो स्वीकारेर आउनुहुने पाहुनाहरूलाई, हाम्रो निम्तो स्वीकारेर आउनुहुने पाहुनाहरूलाई, आफ्नो कामकाज थाती राखी यहाँ आउने जनमानसलाई, आफ्नो कामकाज थाती राखी यहाँ आउने जनमानसलाई स्वागतम हाम्रो स्वागतम स्वागतम मिठो स्वागतम। धन्यवाद। महासचिव ईश्वरी प्रसाद अधिकारीज्यू, आजको यस हाम्रो सिसिनियामा हुन गइरहेको यस ऐतिहासिक प्रथम कृषि व्यापारिक तथा औद्योगिक मेलाका हाम्रा सभा अध्यक्षज्यू, हाम्रो निम्तालाई स्वीकारेर भर्खरै बुटोलदेखि पाल्नुभएका 5 नम्बर प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री आजका विशिष्ट अतिथि कुलप्रसाद केसीज्यू, त्यस्तै आजका हाम्रो निम्तोलाई स्वीकारेर यहाँ उपस्थित हुनुभएका विशिष्ट अतिथि प्रतिनिधि सभाका सदस्य गङ्गा चौधरीज्यू, त्यस्तै हाम्रा निम्तालाई स्वीकारेर आउनुभएका विशिष्ट अतिथि प्रदेश नम्बर 5 का कानुन मामिला समितिका सभापति दामा शर्माजी, त्यस्तै प्रदेश नम्बर 5 का सभासद इन्द्रजित चौधरीज्यू, रेवती रमन शर्माज्यू, त्यस्तै विशिष्ट अतिथि दाङ जिल्ला प्रमुख गोविन्द प्रसाद रिजालज्यू, नेपाल उद्योग वाणिज्य सङ्घ महासङ्घका सदस्य ध्रुव प्रसाद श्रेष्ठ भारीज्यू, 5 नम्बर प्रदेश दाङ जिल्ला उद्योग वाणिज्य सङ्घ 5 नम्बर प्रदेशका सदस्य हेमराज बन्जाडेज्यू, त्यस्तै दाङ जिल्ला उद्योग वाणिज्य सङ्घका नारायण भूषालज्यू, त्यस्तै आजका प्रमुख अतिथि विशिष्ट अतिथिहरू हाम्रो राप्ती गाउँपालिकाका अध्यक्ष हाम्रा अग्रज बुबा, हाम्रो उहाँ अभिभावक पनि हुनुहुन्छ सिङ्गो राप्ती गाउँपालिका नुमानन्द सुवेदीज्यू, त्यस्तै हाम्रो छिमेकी उद्योग वाणिज्य सङ्घका राप्ती उद्योग वाणिज्य सङ्घ भालुवाङका अध्यक्ष जगत पोखरेलज्यू, गढवा उद्योग वाणिज्य सङ्घका अध्यक्ष रवि आचार्यज्यू, त्यसै गरी अतिथि आसन ग्रहणको लागि दाङ जिल्ला प्रमुख गोविन्द प्रसाद रिजालजी हामीमाझ आइपुग्नु भएको छ, उहाँलाई अतिथि आसनको लागि अनुरोध गर्दछौँ। त्यस्तै अतिथि आसनकै उसमा त्यसै गरी यहाँ उपस्थित सम्प्रदर्शन गर्दै आउनुहुने कलाकार मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक मित्रहरू, किसान दाजुभाइहरू, समाजसेवी, बुद्धिजीवी सबैलाई आजको हाम्रो यस ऐतिहासिक महोत्सवको अवसरमा यसरी उभिएर यहाँहरूलाई स्वागत गर्न पाउँदा सायद सिसहनियाँ उद्योग वाणिज्य सङ्घ धेरैभन्दा धेरै खुसी नै छ र हामी धेरै आत्मदेखि आभार छौँ। धेरै कमी कमजोरीहरू भए हामी नयाँ सिक्ने क्रममा केही कमी कमजोरी पक्कै भएका छन्। कमी कमजोरी बावजुद पनि हामी एउटा उद्घाटन कार्यक्रम गर्न गएका छौँ। त्यसैले हामी कुनै पनि काम गर्दा त्यहाँ हरेक सहयोगी हातहरूको जरुरत हुँदो रहेछ। सबैको सहयोगबाट नै हामी आज यो ठाउँमा कार्यक्रम सफल गर्न पुगेका छौँ। किनकि हामी धेरै पहिलेदेखि सोचेका थियौँ हामीले त्यहाँ मेला लगाउने विषयमा, तर समय नआइपुग्ने कुनै पनि काम नहुँदो रहेछ। समय आइपुग्यो, आज हामीहरूले यसरी उद्घाटन गर्ने अवसर पाएका छौँ र सबैले स्वागत गर्ने अवसर पाएका छौँ। त्यसै गरी आज यहाँ हामी कहाँ प्रबुद्ध व्यक्तित्वहरू सबै उपस्थित हुनुभएको छ। उहाँहरू सामुन्ने यसरी हाम्रो ठाउँलाई परिचय गराउन पाउँदा, पहिचान गराउन पाउँदा हामी पनि धेरै खुसी छौँ। विशेषतः आज हाम्रो यस सिसहनियाँको मञ्चमा हाम्रो स्थानीय निकायका हाम्रा अग्रज बुबा, हाम्रा अध्यक्षज्यू आज सिसहनियाँको मञ्चमा हामीले आसीन देख्न पाएका छौँ। त्यो पनि मलाई धेरै खुसी लागेको छ। किनभने थोरै केही प्रसङ्गमा जोड्न चाहे, सायद उहाँका हामी सन्तानहरू हौँ, उहाँ हाम्रो अभिभावक हो। हामीबाट हामी सन्तानहरूबाट सायद कहिलेकाहीँ केही कमी कमजोरी भयो होला, काम गर्ने क्रममा कमी कमजोरी पक्कै हुन्छ पनि। उहाँले त्यसलाई अलिकति इगोको रूपमा नलिएर सायद त्यो कमी कमजोरी हो, सायद जानेनन् होला भनेर बुझिदिनु हुनेछ र सधैँभरि यसै हाम्रो यस्तै कार्यक्रममा सहभागी हुनुहुनेछ भन्ने पनि मैले एकदम हृदयदेखि अनि निम्ता दिन चाहन्छु। त्यसैले भन्छन् सफल हुनलाई दुई ठाउँ जान छोड्न हुँदैन भन्छन्, एउटा मलामी एउटा सलामी। हामी सधैँ उहाँलाई सलाम गर्न चाहन्छौँ। सायद हाम्रो कार्यक्रममा उहाँ आउनुहुनेछ र आउनुभएको छ आज। अनि त्यसैले सबैलाई, अब समय पनि छैन, सबैलाई म मिठो स्वागत गर्दै आफ्नो वक्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।